निर्वाचन प्रचारप्रसारमा राष्ट्रिय झण्डा प्रयोग गर्न पाइन्छ कि पाइँदैन? प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग बढेको भन्दै चौतर्फी आलोचना भएपछि निर्वाचन आयोगले यसबारे प्रावधान स्पष्ट पारेको छ। निर्वाचन आयोगका अनुसार उम्मेद्वार वा दलले चुनावी प्रचारका क्रममा आयोजना गर्ने जुलुस, आमसभा, कोणसभा, घरदैलो भेटघाट वा जुनसुकै प्रकारको र्यालीमा बढीमा 10वटा मात्र राष्ट्रिय झण्डा प्रयोग गर्न पाउने व्यवस्था छ। यो तोकिएको संख्याभन्दा बढी झण्डा प्रयोग गर्नु आचार संहिताको ठाडो उल्लङ्घन हुने र त्यसो गरिएमा कानुनी कारवाहीको भागीदार हुनुपर्ने आयोगले स्पष्ट पारेको छ। विशेष गरी सामाजिक सञ्जाल र सडक प्रदर्शनहरूमा राष्ट्रिय झण्डाको अनादर हुने गरी प्रयोग गरिएको गुनासो आएपछि आयोगले यस्तो स्पष्टीकरण दिएको हो। सार्वजनिक कार्यक्रम बाहेक अन्य सामान्य प्रचार प्रसारका सामग्रीमा राष्ट्रिय झण्डाको प्रयोग गर्न वा गराउन पूर्ण रूपमा बन्देज लगाइएको छ। आयोगले निर्वाचन आचार संहिताको स्मरण गराउँदै राजनीतिक दल वा उम्मेद्वारहरूलाई राष्ट्रिय झण्डा प्रयोगको निश्चित सीमा र नियम कडाइका साथ पालना गर्न निर्देशन समेत दिएको छ।